हजुर त केपी शर्मा ओलीसँगै पढेको मान्छे भन्नुहुन्छ।
म पाथिभरा साँची राखेर भन्दैछु, म केपी ओलीको विषयमा मेरो धर्म बेच्न चाहेको होइन। उनी एउटा के भयो त भन्दा 4 वर्षमा आमा बित्नुभयो, उहाँको पिताले अर्कै आमा लिएर दक्षिणतिर चाहिँ पृथ्वीनगरतिर आएर बस्नुभयो। केपी ओलीलाई उसको हजुरआमाले एकजना रामनाथ दाहाल सहितले संरक्षण गरे। 2027 सालमा घैला डुब्बा महावीमा उसले चाहिँ एसएलसी दिएको। लुसिफरहरूले 8 क्लास भन्छन्, तपाईँहरू पत्याउनुहुन्छ। अब
तपाईँ त केपी शर्मा ओलीसँगै पढेको मान्छे, कस्तो हुनुहुन्थ्यो पहिला हजुरसँगै पढ्दाखेरि?
होइन, म 8मा पढ्दा ऊ 10मा। ऊ काइते बिर्खे खुरापाते होइन, दुई घरको कुत्ता यता न उता होइन, सुन्नुभयो कि? भीमराव जस्तो आज यता त्यता उता होइन, उनीहरूको मन दक्षिणतिर, केपी ओलीको मन उत्तरतिर हो। त्यस कारणले यो देशलाई बनाउनुपर्छ भन्ने मान्छे हो। अहिले आएर जहाँ गए पनि के भयो त भन्दा मन परी भन। त्यस कारणले केपी ओली चाहिँ जानेर बुझेको मान्छे हो, I can do हो। त्यस कारणले उनी के भयो त भन्दा एउटा चाहिँ उनको हजुरआमा रामनाथ दाहाल, अनि त्यतिखेर के भयो त भन्दा 21 सालमा राजा महेन्द्रले हदबन्दी लागू गरेपछि रामनाथ एउटा 2007 सालदेखि अहिलेसम्ममा हामी जेलमा थियौँ, जेलमा नेपालीहरू जेलमा थियौँ, सुन्नुभयो कि? एकाधिकार थियो इन्डियाको हामीप्रति। तर उनले 7 सालदेखि राजा महेन्द्रले बाटो खोल्न खोजे उत्तरतिर, कोदाली राजमार्ग मात्रै पाइयो। तर सुन्नु न अलिकति, त्यसपछि अहिले आएर के त भन्दा हामी 3 करोड नेपालीलाई नि अहिले आएर बाटो खोलियो। बिचरा नेताहरूलाई गाली गर्नुहुन्छ, महाकाली बेच्छ, गण्डकी बेच्छ, कोसेकी भन्नुहुन्छ नि। जो मान्छेले चाहिँ पर्या बच्चा मारेको छैन त्यो मान्छेलाई चाहिँ के भयो त भन्दा पक पक हिर्काएर मारो भन्छन्। त्यस कारणले के भयो त तपाईँहरूले थाहा पाउनु पर्ने कुरा के भयो त भन्दा मान्छे संसारमा सबै जान्ने छन्। केपी ओली भनेको के भयो त भन्दा जान्ने र बुझ्ने। म तपाईँलाई एउटा प्रश्न गरेँ, जवाब दिनुहोस्। केपी ओली बिचरा 18 पुगेर 19 लाग्दैछन्, म 17 पुग्दैछु। त्यतिखेर के भयो त भन्दा उनलाई के गर्यो त भन्दा ती रुँदै हिँडेपछि नक्सलाइटका नाममा गरेर कम्युनिस्टको नेतृत्व गर्ने मान्छेसँग रुँदै आए। त्यतिखेरको नाम सुन्नुहोस्, एकदम गाली गर, एक खेप गाली गर्दा 5जना मान्छे बढ्छन्, फेरि गाली गर, 2 खेप गाली गर्दा फेरि 10जना बढ्छन्।
हजुर त केपी शर्मा ओलीसँगै पढेको मान्छे भन्नुहुन्छ।
हजुर, म तपाईँलाई अब प्रश्न भन्छु, फेरि पाथिभरा साँची राखेर तपाईँले सोध्नु होला यी लुसिफरहरूलाई, तँ झुटो बोल्दैछस् कि साँचो बोल्दैछस्? पशुपतिनाथ पाथिनाथ साँचेर बोल भने म पाथिभरा साँची राखेर भन्दैछु, म केपी ओलीको विषयमा मेरो धर्म बेच्न चाहेको होइन। उनी एउटा के भयो त भन्दा 4 वर्षमा आमा बित्नुभयो, उहाँको पिताले अर्कै आमा लिएर दक्षिणतिर चाहिँ पृथ्वीनगरतिर आएर बस्नुभयो। केपी ओलीलाई उसको हजुरआमाले एकजना रामनाथ दाहाल सहितले संरक्षण गरे। 2027 सालमा घैला डुब्बा महावीमा उसले चाहिँ एसएलसी दिएको। लुसिफरहरूले 8 क्लास भन्छन्। जो मान्छेले चाहिँ पर्या बच्चा मारेको छैन त्यो मान्छेलाई चाहिँ के भयो त भन्दा पक पक हिर्काएर मारो भन्छन्। त्यस कारणले के भयो त तपाईँहरूले थाहा पाउनु पर्ने कुरा के भयो त भन्दा मान्छे संसारमा सबै जान्ने छन् तर बुझ्ने मान्छे छैनन्। केपी ओली भनेको के भयो त भन्दा जान्ने र बुझ्ने। म तपाईँलाई एउटा प्रश्न गरेँ, जवाब दिनुहोस्। तपाईँ लोभी पापी भन्न जान्नुहुन्छ, तर लोभी पापीको नाम के हो भन्दा जान्नुहुन्न। सुन्नुभयो कि? यहाँ सबैलाई थाहा छैन। त्यस कारणले केपी ओली चाहिँ जानेर बुझेको मान्छे हो, I can do हो। त्यस कारणले उनी के भयो त भन्दा एउटा चाहिँ उनको हजुरआमा रामनाथ दाहाल, अनि त्यतिखेर के भयो त भन्दा 21 सालमा राजा महेन्द्रले हदबन्दी लागू गरेपछि रामनाथ के अरे त्यो धर्मप्रसाद ढकाल, ईश्वर प्रसाद चुडाल, विष्णुप्रसाद बिमोली यिनीहरूको जग्गा हदबन्दी थियो। राजा महेन्द्रले चाहिँ हदबन्दी गरेर उनीहरूको 28 बिघा राखेपछि अनि मोहीहरूलाई जग्गा दिएका थियो। त्यही सालमा ती मोही लाटा सोझा चाहिँ थारूहरू सबैलाई लगेर, थारू राजवंशीहरूलाई लगेर के भयो त भन्दा त्यही सालमा उनीहरूले त्यो जग्गा आफ्नो छोराछोरी नातेदारलाई फिर्ता गरे। 26 सालमा त्यो जग्गा खोसियो। खोसेपछि केपीहरू अब खोसिसकेपछि के भयो त भन्दा ती मान्छेहरू त्यतिखेर नक्सलाइट भन्दा हाम्रो नाममा हामी कम्युनिस्ट पार्टीहरूको नाम थियो, त्यतिखेरका नेताको नाम चाहिँ सुन्नुहोस्। केपी ओली बिचरा 18 पुगेर 19 लाग्दैछन्, म 17 पुग्दैछु। त्यतिखेर के भयो त भन्दा उनलाई के गर्यो त भन्दा ती रुँदै हिँडेपछि नक्सलाइटका नाममा गरेर कम्युनिस्टको नेतृत्व गर्ने मान्छेसँग रुँदै आए। त्यतिखेरको नाम सुन्नुहोस्, सूर्यकन्दमा नरेश साक्य, रामनाथ दाहाल, नेत्रप्रसाद घिमिरे, विष्णुप्रसाद शिवाकोटी, ऊ 88 वर्षको अहिले झापामा छन्। अनि त्यसपछि नन्दकुमार परसाई, अम्बिका सामा, भीमबहादुर कन्दङमा, यी त्यतिखेर चाहिँ कम्युनिस्टको नेतृत्व गर्ने मान्छेहरू बाटोमा राधाकृष्ण मैनाली, सिपी मैनाली अलिक कान्छो हुन्, उनीहरू बाटोमा आएर ती गरिब लाटा सोझा जनताहरू चाहिँ रुँदाखेरि सालाहरू त्यस्तो गरेर जग्गा दिएको, सरकारले दिएको जग्गा पनि सुइकाइदेऊ न भनेपछि ती मोहीहरूले उनीहरूलाई सुइकाए। सुइकाइसकेपछि के भयो भन्नुहुन्छ भने पछि सरकारले कुकुर लाएर खोज्यो, कुकुर लाएर खोजेपछि मोहीहरूलाई पक्रियो, पक्रेर मोहीलाई थुनेपछि तिमीहरूले कसलाई मार्यौ भन्दाखेरि हामीले त कम्युनिस्टले हराएर, नक्सलहरूले हराएर मारेको भने कोही कम्युनिस्टको मान्छेहरू नेताहरूले त्यहाँ हात लगाएको होइन। केपी ओली र त्यतिखेर हामी त भर्खर झाडु बढारू गर्ने चिठी बोक्ने मात्रै थियौँ, सुन्नुभयो कि? त्यस कारणले निर्दोष मान्छे जसले बाबुलाई सहयोग गरेन, जसले आमा सानामा मरो, न माउलीले सहयोग गर्यो न इष्टमित्रले, उसलाई कसले उता दलित वर्ग दर्नाल माइला कहाँ गएर भात खान्थ्यो त्यो मान्छे, सुन्नुभयो के? कामी दमाई सार्कीहरूकोमा गएर खान्थ्यो उसका मित्र। 28 सालमा छुवाछुत हटाउनु पर्छ भनेर जसको दमाइकामा गएर भात खाने मान्छेले अहिले गरिबहरूको मास छ। त्यसो भएको हुँदाखेरि उनी के हो त भन्दा एउटा हरेक राई लिम्बू धिमाल राजवंशी यस्तोहरूको घरमा भात खाएर उसले चाहिँ यो जनताको लागि लडेको मान्छे हुन्। र 27 सालमा घैलाडुबामा एसएलसी दिएको। अब लुसिफरहरू भन्छ आर्ट क्लास, तपाईँहरू पत्याउनुहुन्छ। अब
तपाईँ त केपी शर्मा ओलीसँगै पढेको मान्छे, कस्तो हुनुहुन्थ्यो पहिला हजुरसँगै पढ्दाखेरि?
होइन, म आठमा पढ्दा ऊ 10मा, ऊ कहिले पनि निडर, ऊ काइते बिर्खे खुरापाते होइन, दुई घरको कुत्ता यता न उता होइन, सुन्नुभयो कि? भीमराव जस्तो आज यता त्यता उता होइन, उनीहरूको मन दक्षिणतिर, केपी ओलीको मन उत्तरतिर हो। त्यस कारणले यो देशलाई बनाउनु पर्छ भन्ने मान्छे हो। अहिले आएर जहाँ गए पनि के भयो त भन्दा मन परी भन, एकदम गाली गर, एक खेप गाली गर्दा 5जना मान्छे बढ्छन्, फेरि गाली गर, दुई खेप गाली गर्दा फेरि 10जना बढ्छन्। एउटा 2007 सालदेखि अहिलेसम्ममा हामी जेलमा थियौँ, जेलमा नेपालीहरू जेलमा थियौँ, सुन्नुभयो के? एकाधिकार थियो इन्डियाको हामीप्रति, तर उनले 7 सालदेखि राजा महिनाले बाटो खोल्न खोजे उत्तरतिर, कोदाली राजमार्ग मात्रै पाइयो। तर सुन्नु न अलिकति, त्यसपछि अहिले आएर के त भन्दा हामी 3 करोड नेपालीलाई नि अहिले आएर बाटो खोलियो। बिचरा नेताहरूलाई गाली गर्नुहुन्छ, महाकाली बेच्छ, गण्डकी बेच्छ, कोसेकी भन्नुहुन्छ नि, नुन खान्छस् भने यहाँ नदीमा सही गर, खानामा नुन बन्द हुन्छ भनेपछि हजुर गर्नै पर्यो भन्दै विवश भएर गरेका हुन्। अब अहिले आएर जसरी इन्डिया जान्छ त्यसरी जा भनेर चाहिँ 17वटा बाटो खनेका छन्। अनि अहिले आएर चारवटा महासागरबाट र सुक्खा बन्दरगाह सहित दिएपछि अब अहिले आएर के भयो त भन्दा नेपालीहरू खुल्ला भए, जेलबाट मुक्त गर्यो केपी ओलीले। त्यसो भएको हुनाले अब हामी सकिँदैन, ताल परे 553 सशस्त्र क्याम्प बन्दैछन्। म त सिक्किम बोर्डरको मान्छे हो।